पहिलो प्रतियोगितामा यहाँहरूले 2 लाख समथिङ बचत गर्न सफल हुनुभएको छ।
हजुर,
अब यो दोस्रो पनि यस्तै नाफा बनाउने अपेक्षा राख्नु भएको छ।
मुनाफामै जान्छ भन्ने हाम्रो बुझाइ हो। र त्यसलाई फेरि के पनि गर्नु भएको छ भाइहरूले भन्दाखेरि जस्तो हाम्रो 16 नम्बर वार्डभरिकोलाई हाललाई कुनै पनि स्कुल अथवा स्थानीय यहाँ महिलाहरूलाई ट्रेनिङ दिइराख्नु भएको छ बारेमा। जस्तो भाइहरूले थोरै पारिश्रमिकमा ट्रेनिङ दिइराख्नु भएको छ। उहाँ कोचै हो, लाइसेन्स प्राप्त कोचै हो होइन त, कुमार साक्य भन्ने उहाँ डिफेन्स, पहिले डिफेन्स खेलाडी पनि हो, किपर पनि हो क्या, उहाँ राम्रो कोच हुन्, ट्रेनिङ लिएर लाइसेन्स लिएको कोच हो। उहाँले थोरै पारिश्रमिकमा सालिन्त एक वर्ष त्यहाँ गएको टुर्नामेन्टपछि कन्टिन्यू दिइराख्नु भएको छ। अहिले दसैँ तिहारले ग्याप छ, फेरि कन्टिन्यू भइहाल्छ, छैटपछि फेरि कन्टिन्यू भइहाल्छ। त्यसको लागि बालिका स्कुलले हामीलाई ग्राउन्ड दिएको छ। र मैले त्यो रङ्गशाला मन्दिरको ग्राउन्डलाई बनाऊँ न भनेर धेरैचोटि नगरपालिकामा कुरो हुँदाखेरि अब त्यो धरानको स्थिति तपाईँले बुझिहाल्नु भएको छ। अब यसमा धेरै लामो पनि नबोलौँ होइन, भोलि त्यो ग्राउन्ड पनि बन्ने दिन आउला कुनै दिन। अहिले चाहिँ जोस बालिका स्कुलले धेरै सहयोग गरिरहेको छ, त्यसको लागि क्लबको तर्फबाट र वाडाको तर्फबाट शारदा बालिका नमुना उच्च माविलाई हामी हृदयदेखि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ।
ग्राउन्ड कहाँनिर भाइ?
बालिका स्कुल टुर्नामेन्ट हुने त रङ्गशालामा, अहिले ट्रेनिङ चाहिँ हाम्रो वर्ष ट्रेनिङ चाहिँ बालिका स्कुल छ, ठुलो ग्राउन्ड छ त्यहाँ।
टुर्नामेन्ट ए ट्रेनिङ चाहिँ स्कुलभित्र छ। र यो खेलाडीहरूको चाहिँ के छ क्राइटेरिया के हो? जस्तो अघि स्कुलको कुरा गर्दै हुनुहुन्थ्यो, वडाले बनाउने कि वडाको कुनै स्कुलको टिम हो?
हजुर, हामीले जस्तो विष्णुमा पढेको विद्यार्थीहरूले 9बाट खेल्नु पायो,
त्यहाँ त अरू वडाको पनि विद्यार्थी हुन्छ।
किनभने अब 9मै त महिला खेलाडी पुरै निस्किँदैन होइन त। त्यसैले बढीमा बढी वार्डहरू सहभागी होस्, त्यो भइसकेपछि भोलि त आफ्नै वार्डमै पनि खेलाडी उत्पादन भइहाल्छ नि। त्यो भएको हुनाले 3 वर्षसम्म चाहिँ त्यसरी लाने भन्ने हाम्रो होइन। त्यसपछि त अब यो कन्टिन्यू गइसकेपछि त अब वडा गेम खेल्नुपर्छ है भन्ने चाहिँ कन्सेप्ट आउँछ नि त, अनि वार्डले नै खेलाडी उत्पादन गरिहाल्छ।
सबै वार्डमा खेलाडी उत्पादन
त्यसपछि त ती नौकै विद्यार्थी महेन्द्र क्याम्पस पढ्ने छ अथवा शारदा बालिका पढ्ने छ भने त 9बाटै खेलिहाल्छ नि। अब त्यसपछि त अहिले सुरुमा चाहिँ 3 वर्षको लागि चाहिँ अब पुरुषहरू भएको चाहिँ पुग्थ्यो, महिला भएको हुनाले पुग्दैन भने त्यो रणनीति
भनेपछि त्यो वडामा कुनै स्कुल छ र त्यहाँको विद्यार्थी छ भने उसले पायो।
पायो, त्यहाँको आइडेन्टिटी चाहियो।
इन्डिभिजुअल प्राइजहरू पनि छ, नगद प्राइजहरू।
हजुर, इन्डिभिजुअलमा चाहिँ हामीले पोहोर यसमा तपाईँको से म्यान अफ the म्याचहरू 1500 दिएको थियौँ भने एकचोटि हामीले individual prize man of the match 2000 रुपियाँ दिन्छौँ।
छ
अनि best player, best midfield, best डिफेन्सहरूमा चाहिँ 3000 गरेको थियौँ भने एकचोटि हामी 3500 उनीहरूलाई गरेर अनि बेस्ट प्लेयरलाई चाहिँ पोहोर हामीले 5000 दिएको छौँ भने उनीहरूलाई पनि हामीले बढाउने कुरा गरिरहेछौँ। पुरस्कारहरूमा पनि बढिरहेछ, सबै चिजमा समग्र तरिकाले राम्रै भइरहेछ। अहिले हामीले टुर्नामेन्ट गरिकन अलिकति महिलाहरूको टुर्नामेन्ट पनि अलिकति हुनु थालिरहेछ, अलिकति धेरै नै भइरहेछ अहिले भारतमा। पहिला एउटा स्कुल गेम मात्र गर्नुहुन्थ्यो, इन्टर स्कुल गेम हुन्थ्यो भने अहिले इन्टर स्कुल गेम, वडा गेम, क्लब गेम र अस्ति एन्फाको अन्डर 13हरू पनि भयो। रेगुलर गेम भइरहेकोले गर्दा नि यो ग्रासरुटले पनि शनिबारहरूको जुन ग्रासरुट कार्यक्रमले पनि यो लेडिज फुटबलको लागि अलिकति टेवा चाहिँ धेरै राम्रै
खुसी छ, खुसी
हिमाल लाग्यो।
पुऱ्याइरहेको छ। ग्रासरुटको कोच अर्जुन राईले पनि जो धरान उपमहानगरबाट सञ्चालित हुनुहुन्छ, उहाँले नै इन्टर स्कुल पहिलो टुर्नामेन्ट गराउनु भएको, उहाँले दोस्रो दुईपल्ट गरेपछि फेरि तेस्रोपल्ट पनि सञ्चालन भयो, जसमा चाहिँ शारदा माध्यमिक विद्यालय उहाँको कोच उसमा प्रथम पनि भएको थियो टिम। त्यसले गर्दाखेरि पनि हामीलाई वडा गराउनुको लागि प्रोत्साहन पनि मिल्यो, त्यसले गर्दा अगाडि बढ्नु सजिलो भयो। उहाँले वडा अध्यक्षले पनि योजना र सल्लाहहरू दिएर हामीलाई प्रोत्साहित गरेर अगाडि बढ्नुहोस् भनेर सल्लाह दिनुभयो।
हजुरहरूको संस्था चाहिँ दर्ता चाहिँ छैन
छ
दर्ता चाहिँ हाम्रो 2072 सालदेखिको दर्ता हो,
भनेको नगरमा दर्ता भयो, नगरमा कि जिल्लामा?
होइन हाम्रो जिल्लामै
जिल्लामै
जिल्ला।
अनि हजुरहरूले पनि टिम तयार गर्दै हुनुहुन्छ
होइन, हाम्रो वडाको टिम हुन्छ, हामी त आयोजना मात्र हो, हामी यो त वडा स्तरीय गेम हो, क्लब वाइज गेम होइन।
होइन? अरूहरू पनि होइन, जस्तै क्लबहरूले आयोजना गर्दा पनि आफ्नो टिम हुन्छ नि त।
क्लब यो क्लबहरूले नै वडा अन्तर्गत पऱ्यो। यसमा चाहिँ लास्ट इयर चाहिँ हामीले तपाईँहरूले हेर्न सक्नुहुन्छ, जस्तै यो खर्चको उसमा हामीले सबै वडाको खेलाडीहरूलाई ट्र्याक सुटहरू दिएको थियौँ, 22-23जनाहरूलाई हामी 3100 पर्ने ट्र्याक सुट ड्रेसहरू सबै उपलब्ध गरेको थियौँ हाम्रो क्लबबाट, बलहरूदेखि लिएर उनीहरूलाई हामी धेरै नै उयो गरेको थियौँ। क्लबबाट भए पनि हामीले वडाको खेलाडीहरूलाई चाहिँ र अरू वडाहरूलाई पनि हामीले के भन्छ खेलाडीहरूलाई चाहिँ सहयोग गर्नुपर्छ, मनोबल बढाउनुको लागि केही चिजहरू दिनुपर्छ उनीहरूलाई। त्यो हामीले मागहरू गरेको थियौँ।
जस्तो अहिले वडामा अब यो आज प्रेस मिट भइसकेपछि जति पनि ट्रेनिङहरू हुन्छ, ट्रेनिङहरूको खर्च चाहिँ यो वार्डको खर्च चाहिँ क्लबले नै बिहोर्छ क्या। जस्तो हामीले वार्डले भिन्न, किनभने वार्डले सौजन्य गरिदिइसकिसकेपछि, संयोजन गरिदिइसकेपछि क्लबको दायित्व पनि हुनुपर्छ है त्यसमा। कमसेकम तिमीहरू अब यो क्लबले नै वार्डको चाहिँ 16 नम्बर वार्डको खेलाडीहरूको चाहिँ ट्रेनिङ लगायतका सम्पूर्ण खर्चहरू चाहिँ भाइहरूले नै बिहोर्नुपर्छ, क्लबले भनेको छु, उहाँहरूले नै बिहोर्छ, वार्डले के गर्नु पर्यो। हामीले वार्डले चाहिँ यो आयोजनाको लागि 2.5 लाख रुपियाँ चाहिँ विनियोजन गरिदिएको छ।
कार्तिक 18देखि होइन त?
मङ्सिर।
मैले त्यो हाम्रो निकालेको थियो, अघि ल्याएको थियौँ नि हामीले, त्यसलाई पनि यता
त्यो सेकेन्ड प्राइजमा पनि वृद्धि भयो हो गत वर्षभन्दा
हजुर, 5 वर्ष, 5,000।
5,000 र समग्रमा 15,000 भएको छ पहिलो
5,000 वृद्धि भयो। ए भनेको फर्स्ट प्राइजलाई 10 भयो, 5।
हजुर,
मङ्सिर 18देखि कहिले भन्ने चाहिँ छैन।
त्यहाँ
त्यो चाहिँ टिम सबै आइसकेपछि मात्रै लाइसेन्स।
सबैजनालाई एकपल्ट ध्यान आकर्षण गरेँ यतातिर होइन। यस सभाका सभापति सुजन केसी, यस वडा धरम 16 नम्बर वडाका अध्यक्ष श्री मुरारी सर, अनि वडा सदस्य मुकेश सर, अनि यस क्लबका सल्लाहकार दिलीप भण्डारीज्यू, अनि पत्रकार महानुभावहरू तथा महानुभावहरूलाई स्वागत छ। म चाहिँ यस संस्थाको समाजको सचिव हो। हामीले चाहिँ अब यो आगामी फुटबल प्रतियोगिता सञ्चालन गर्न लागि लागेको छौँ होइन। यस सम्बन्धमा प्रतिवेदनहरूलाई पढाइदिनु
प्रतिवेदन भाइले सबै दिएको छ भने त पर्दैन, पर्दैन, पर्दैन।
दिएछ, पर्दैन। पर्दैन।
सरसर्ती अब भन्नुपर्दाखेरि अब हाम्रो अनुमानित खर्च विवरणहरू पनि हजुरहरूलाई एकपल्ट पेस गरिसकेको छौँ होइन।
बुझ्नु भयो, यसो यसो गर्नुपर्छ। अब उहाँहरूलाई दिएकै छु कि उहाँहरूले केही त्यस्तो राख्नुभयो भने उत्तर दिउँला।
हुन्छ, हजुरहरूले केही अब प्रश्नहरू हाम्रो तर्फबाटै लगभग भइसक्यो।
हाम्रो
हजुर,
हाम्रो तर्फबाट पनि सोध्ने कुरा।
आउँछ, त्यो रातो किताबमै छुटिएको छ। अब त्यसमा भ्याट स्याट सबै काटेर आउँदाखेरि त्यो भने जति पनि आउँदैन। अब यो टुर्नामेन्ट गर्नुको लागि 9-10 लाख रुपियाँ त फेरि लाग्छ नै। अनि त्यो भएको हुनाले गर्दाखेरि गेटमा चाहिँ 20 रुपियाँ टिकट हुन्छ, फाइनलमा 25 रुपियाँ भन्ने भाइहरूले सोच बनाएको छ, त्यो सल्लाह छ।
त्यसमा पनि हामीले यो जुन गिफ्टहरू हुन्छ नि भइरहेकोहरूलाई उहाँहरूलाई चाहिँ राखेर अनि त्यहाँ टिकटबाट आएको केही पर्सेन्ट चाहिँ उहाँहरूलाई पनि सहयोग गर्ने सोचेर तयार गरेको छु। त्यसमा चाहिँ राम्रै रेस्पोन्स आउँछ होला। पछिल्लो समय पनि दर्शकहरूको सङ्ख्या राम्रै थियो र हामीले प्रत्यक्ष प्रसारण पनि गरेको थियौँ। बोल नेपाल लाइभले खेल नेपाल लाइभ प्लेटफर्मले प्रत्यक्ष प्रसारण गरेको थियो, जसले गर्दाखेरि चाहिँ खेलाडीहरूले चाहिँ तपाईँहरूले गत वर्ष खेलेको गेमहरू पनि उनीहरूले चाहिँ त्यतिखेर पनि हेर्नु पाइराख्दाखेरि चाहिँ के हुँदो रहेछ भने उनले आफ्नो कमजोरीहरू देख्ने कि मैले यहाँनिर मिस्टेक्सहरू भयो, मैले यहाँनिर उयो गर्नुपर्ने भयो र उसले आफूले त्यो हेरिराख्दाखेरि उसलाई त्यो सम्बन्धी नलेजहरू पनि हुने भयो अनि क्युरियोसिटी पनि हुने भयो अनि त्यसमा ऊ डुब्दै पनि जाने भयो कि अनि राम्रो पर्फर्मेन्स पनि गर्दै जाने भयो। अब हाम्रो वडाध्यक्षले भने जस्तै ऊ कुलतमा नफस्ने, खेलकुदमा लागिसकेपछि उसले आफ्नो शरीर, स्वास्थ्य, दिमाग सबैतिर ध्यान दिनुपर्ने हुँदाखेरि राम्रै समग्रमा राम्रै नतिजा आउने देखियो।
यस राणा मगर आउनु भएको थियो। यसपालि पनि अब हाम्रो वन्दना बहिनीले कन्ट्याक्ट चाहिँ गरिराख्नु भएको छ। खेलाडीहरू नेपालमै हुनु भएर मिल्यो भने चाहिँ एउटा राष्ट्रिय खेलाडी ल्याउने भन्ने खालको कुरो चाहिँ भइरहेको छ। अझ स्याम्बा प्रीतिहरू जस्तो ल्याउनु पाए त झन् राम्रो। फेरि त्यो एउटा खेलाडी ल्याउनुलाई फेरि खर्च पनि धेरै नै लाग्दो रहेछ। फेरि हामीले के पनि गऱ्यौँ भने गएको वर्ष उहाँहरूलाई नगद पनि उपलब्ध गराएको थियौँ क्या ल्याउँदाखेरि। अलिकति खेलाडीलाई हौसला पनि होस्, दर्शकलाई पनि होस् भन्ने हिसाबले नगदको पनि फेरि खेलाडीले आश पनि गर्दो रहेछ क्या। कता कताबाट घुमाउरो पाराले त्यो आउँदो रहेछ क्या। अनि बोलिसकेपछि गर्नुपर्ने नै हुन्छ फेरि। त्यो विषयमा सोच चाहिँ बनाइरहेको छौँ, अब के हुन्छ। यो दोस्रो संस्करण हुँदैछ। काम गर्दै जाँदा काहीँ कमी कमजोरीहरू हुनसक्छ। त्यो कमी कमजोरीहरू भयो भने चाहिँ तपाईँहरू चाहिँ पछाडिबाट हेर्ने झन् मिडियाको त महत्त्वपूर्ण भूमिका रहन्छ। किनभने समाजलाई कस्तो बनाउने, समाज सही बाटोमा हिँडेको छ कि छैन, अथवा जनप्रतिनिधिहरू अथवा समाजलाई नेतृत्व गर्छु भन्ने मान्छेहरू, समाजको अग्रज मान्छेहरू नै सही बाटोमा छ कि छैन, यो पनि एउटा समाजलाई सही बाटोमा हिँडाउने माध्यम हो नि त खेल पनि। त्यसैले यसमा काहीँ कमी कमजोरी हाम्रो क्लबको भाइहरूले अथवा हामीबाट भएको छ भने, यहाँहरूले देख्नु भएको छ भने अझ यसरी जानुभयो भने चाहिँ अझ राम्रो हुन्छ भनेर यहाँहरूबाट सल्लाह सुझावहरूको पनि हामीले अपेक्षा राखेका छौँ।
धरानलाई अब महिला खेलकुद क्षेत्रमा अगाडि बढाउनु लागि हजुरहरूको साथ सहयोग समर्थनको आवश्यक छ हामीलाई, र यो हामी पाइरहेको छौँ भन्ने पनि हामीलाई विश्वास छ। धन्यवाद। यो कार्यक्रमलाई हामीले सफल पार्नुपर्छ। राम्ररी समाचार सम्प्रेषण गरिदिनु होला।
एउटा भाइ समापन हुनुभन्दा अगाडि एउटा शब्द मैले राखिहालेँ ल हजुरहरूलाई। अब यो 18 गतेदेखि टुर्नामेन्ट हुँदैछ, 18 गतेदेखि यहाँहरूको गरिमामय उपस्थिति रहोस् र मङ्सिर
18
मङ्सिर।
18 यहाँहरूको उपस्थिति रहोस्। योलाई प्रसार प्रसारको कुरामा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। र आगामी मैले भाइहरूलाई के पनि भनेको छु भने यो पत्रकारहरूको संस्था हो पत्रकार महासङ्घ। भोलि खेल जगतले पनि यो पत्रकार र क्लबहरूको सङ्घ संस्थाहरूको पत्रकारहरूसँग त्यो संस्थासँग नम्र मासुको सम्बन्ध हुनुपर्छ र भोलि पत्रकार महासङ्घलाई पनि सहयोग गर्नुपर्ने अवस्थामा सहयोग गर्नुपर्ने परिस्थितिहरू पनि आउँछ। त्यसमा पनि भाइहरूलाई त्यो पनि सोच राख्नु भनेको छु। यसमा भोलि क्लबले राम्रैसँग चाहिँ क्लब बलियो हुँदै गयो भने यहाँहरूको संस्थालाई पनि सहयोग गर्ने कुरामा यथाशक्ति क्लबले कति सक्छ आफ्नो ढङ्गले सहयोगहरू गर्ने पनि भाइले त्यो कुरो पनि राख।
हजुर, हाम्रो प्रतिबद्धता रहनेछ। आर्थिक, शारीरिक होइन, साङ्गठिक तरिकाले कुन तरिकाले पनि तपाईँहरूलाई सहयोग गर्नु पऱ्यो, राम्रो चिजहरूमा हामीहरू सधैँ अगाडि रहनेछौँ, रहनेछौँ।